मलाई मेरो हातमा फोकस छ। यता बोलाऊ, यता यता बोलाऊ, दिदी यता।
हेलो सुन्दै नमस्ते।
दिदी यता आउनु, यता यता चाहिँ सुन्दै यता आउनु, यता जाउनु।
बुम रेडी गरौँ न।
रेडी छ।
Hare Krishna. Hello. Radhe Radhe, Hare Krishna.
तपाईँहरू तिनैजनालाई स्वागत छ हाम्रो।
Thank you, Hare Krishna.
Thank you so much.
नमस्ते।
Hare Krishna.
यात्रा कस्तो भयो अहिले?
एकदम रमाइलो, राम्रोसँग आइपुग्यौँ।
हजुरको
मेरो पनि रमाइलो लामो यात्रा भयो।
स्विट मान्छे झन् स्विट भएर आउनु।
गुड. Thank you.
दाइ कस्तो भयो यात्रा?
एकदम थकित यात्रा भयो यार। नेपालमा आएर चाहिँ थाकिन्छ सामानहरूले गर्दा, तर राम्रै भयो।
नेपाली अनलाइन झन् अब मेरो 4 आउँदैछ, के त्यसकै लागि हो कि अब मतलब
अब सुहाना चाहिँ आएको त्यसकै लागि नै हो होइन। अब चाँडै नै हामी चाहिँ सुटिङ फ्लोरमा जान्छौँ, सबै तयारी भइरहेछ अझै पनि। हजुर।
निकै प्रतीक्षित रहित मतलब त्यो म एनाउन्समेन्ट गर्दैमै अब चर्चामा रहेको होइन छैन, कस्तो छ, कतिको प्लानिङ भइरहेछ, कतिको इनर्जी आइरहेछ, पहिलाको भन्दा झन् खतरनाक दिन पऱ्यो।
हजुर। पहिलाको भन्दा एकदमै च्यालेन्जिङ पनि छ, एक्साइटेड पनि छु र hopefully I can give something new यसपालि भनेर सोचमा आएको छु। र यसपालि चाहिँ 2077मा hoping to do 3 movies भनेर आएको प्लान।
अलमोस्ट फिक्स भइसकेको हो, कन्फर्मै भयो होइन?
हजुर। कसलाई? म प्रभुजी भन्छु।
होइन, यसपालि त सुहाना होइन, उसको ठ्याक्कै कलेज सक्यो, फिल्म पनि सुरु हुने भएर पनि स्पेसली।
Thank you so much लागि तपाईँहरूको साथ सपोर्ट हो होइन, मेरो दर्शकहरूको माया हो, मभन्दा अग्रज दाजुहरू, मेरो इन्डस्ट्रीको म माथि चाहिँ आशीर्वाद हो जुन चाहिँ लागेको छ होइन। सबैजनाले मन पराउनु भएको छ, माया गर्नु भएको छ, त्यसकै सफलता हो।
एउटा कुरा सोध्न मन लाग्यो, सलिमलाई तपाईँले धेरै खोजेर कष्टबाट खोजेर त्यति राम्रो हिरालाई निकालिदिनु भयो, त्यो हिरालाई चट्ट छोडिदिनु भयो?
हजुर। होइन, मैले त्यस्तो छोडे पनि होइन होइन। अझै पनि आफूले जन्माएको बच्चाको माया लाग्छ नै होइन, आफूले लिएर आएको इन्डस्ट्रीमा होइन, त्यसरी मेहनत गरेर एकदमै उसलाई चाहिँ राइजमा बनाइयो होइन, एउटा स्टार भयो होइन। हुन त उसले आफ्नो मेहनतले पनि भएको हो होइन, मैले मात्र भनेर पनि हुँदैन, तर पनि एज अ होल टिमबाट ए मेरो हजुर ट्युबबाट चाहिँ ऊ इस्टाब्लिस भएको आर्टिस्ट होइन, मेरो प्रोडक्सनको प्रोडक्ट हो ऊ, सो एकदम माया लाग्छ, त्यसरी छुट्याएको छैन मैले होइन। आउनु कुनै कुनै दिन मेबी अब हामी फेरि सँगै काम गर्छौँ होला होइन, घुमिफेरि त फेरि काम गर्नु परिहाल्छ, काम हुन्छ नै।
हजुर।
हजुर राम्रो,
मम्मी राम्री, जन्माको आमा राम्री।
तर अडियन्सलाई अहिले पछिल्लो समय चाहिँ हजुर नै राम्रो लागिरहेछ होइन, पालामा चाहिँ मम्मी नै राम्री कि?
अब त्यो त हेर्ने नजर।
चलचित्रमा सानो, रियल लाइफमा सानो देख्नुहुन्छ, तर चलचित्र पर्दाभित्र निकै ठुलो देख्नुहुन्छ।
आज हजुर 6th person होला मलाई यो भन्नुभएको। एयरपोर्टदेखि आएदेखि सबैजनाले त्यही भन्नुभएको छ, फिल्ममा कति ठुलो, अगाडि कति सानी भन्नुभएको छ। अब I think that's the beauty of it हो होइन, सिनेमा भनेको नै अगाडि जस्तो भए पनि सिनेमा क्यामेरा पछाडि आउँदा चाहिँ your someone else, त्यही भएर।
ओके, सुनिल कुमार थापाको मुभी भन्ने बित्तिकै फिल्म भनेपछि झन् एकदमै निकै राम्रो बनेको आभास हुन्छ। चलचित्रले छाप पनि छोडेको छ, एक क्षेत्र राज पनि गर्न सफल भइसकेको थियो। त यो कहिलेदेखि गर्न चाहन्छ?
अब यो फ्लोरमा चाहिँ नि हामी फेब्रुअरी लास्ट भनेपछि फागुनतिर सुरु गर्ने हिसाबमा छौँ होइन। अब मेरो फिल्म राम्रो हुनुमा त होल टिमकै मेहनत हो, मेरो त के हुन्छ, मैले त पैसा मात्रै लगाउने हो, टिमले मेहनत गरेपछि राम्रो मेहनतको फल राम्रो निस्किन्छ र होल टिमलाई नै धन्यवाद दिन चाहन्छु त्यसको लागि।
So much.
Thank you हजुर, thank you.
जाडो चाहिँ कतिको महसुस गर्नुभयो?
भन्दा पनि यो हाम्रो क्लाइमेट चेन्ज होला होइन, which is a huge issue. हामी अमेरिकामा हुँदाखेरि डिसेम्बरमा सुट गर्नुपर्ने हो, अहिले गर्दा नि it's a huge crisis we are facing.
राम्रो पाइरहनु भएको छ। फोटो तपाईँलाई पोस्ट गर्न एकदम धेरै रहर इच्छा के छ तपाईँको सामाजिक सञ्जालमा चाहिँ?
म त्यस्तो एक्टिभ त छैन, कन्टेन्ट हुँदाखेरि चाहिँ I post about it, तर नहुँदाखेरि चाहिँ सकेसम्म हजुर जस्ट हजुर घुम्दाखेरि अरू कतै केही कामको सिलसिलामा हिँड्दाखेरि चाहिँ I post about it, नभए त युजली मेरो लागि social media is more of social awareness भनौँ।
झर्ना दिदीलाई सोधौँ होइन, भिजिट नेपाल 2020 सफल बनाऊ भन्ने हिसाबले तपाईँहरू टाइममै फर्किनु भएको हो।
हजुर, त्यो पनि हो एक्ज्याक्टली होइन। र अर्को कुरा के छ भने सधैँ म चाहिँ आफ्नो देशमा भएको जुन टुरिज्म बोर्डलाई होइन चाहिँ सपोर्ट होस् भनेर चाहिँ हामीले आफ्नो देशमा भएको विभिन्न लुकेर बसेको ठाउँहरू जस्तो तिलिचो लेक, गोकियो लेक होइन, यी विभिन्न लेकहरूमा हिमालहरूमा गएर सुटिङ गर्ने मान्छे हो म। हाम्रो युनिट छ होइन, सो प्रोडक्सन हो, that's why यसलाई पनि सपोर्ट प्रमोट त अवश्य नै हुन्छ। र अब हामी नेक्स्ट टार्गेट त्यसै गरी चाहिँ फेरि सुटिङ नभएको ठाउँ अहिले चाहिँ एकदम लुकाएर भनौँ राखौँ होइन, पछि थाहा भइहाल्छ, त्यो ठाउँमा चाहिँ हामी जाँदैछौँ जहाँ चाहिँ फेरि त्यो ब्युटिनेस नेपालको देखेर चाहिँ वाउ तिलिचो वाउ गोकियो भएको थियो 2 र 3मा आइपुग्दाखेरि। त्यसै गरी 4मा आइपुग्दाखेरि पनि एउटा नयाँ लोकेसन चाहिँ यहाँहरूले पाउनुहुनेछ। फेरि
अन्त्यमा भिजिट नेपाल 2020लाई सफल बनाउनको लागि तपाईँहरूको मेन उद्देश्य अथवा तपाईँहरूको भनाइ के छ?
हाम्रो तर्फबाट धेरै नै सपोर्ट छ होइन, हामी त सधैँ छौँ होइन, जहिले पनि हामीले चाहिँ आफ्नो देशलाई कसरी हुन्छ चिनाउन सकौँ होइन, देखाउन सकौँ भनेर हाम्रो क्षेत्रबाट चाहिँ हामीले सधैँ प्रयासरत हुने छौँ नै। सो सुनिलजी
कति दिनको बाहिरको बसाइ भयो दुईजना तपाईँको?
भयो 2 विक्स जतिमा फर्क्यौँ हामी।
बिचमा कहाँ कहाँ पुग्नुभयो, के के भयो त्यहाँ? फिल्मको लागि भयो कि पर्सनल लाइफको लागि भयो, के भयो?
यो चाहिँ फिल्म भन्दा नि टोटली पर्सनल लाइफ थियो, मतलब सुहानालाई चाहिँ लिएर आउने एउटा टार्गेट होइन, अब त्यसै गरी केही कामहरू थियो जुन चाहिँ
बिचमा दर्शन गर्नु जाने कता कता भन्ने पनि सुनेको थियो, कता चाहिँ हो?
त्यो अब गइन्छ, अब गइन्छ,
अब गइन्छ भनेपछि त्यो टु बी कन्टिन्यू पार्टमा आइदियो।
अब फ्यामिलीसँग अब चाहिँ गइन्छ। पहिला चाहिँ दिपकजीहरूसँग चाहिँ हामी चाहिँ इस्कोन मायापुर इन्डिया गएको थियौँ होइन, म चाहिँ गएको थिएँ। अब चाहिँ सुहाना, मेबी अनमोल, सुनिलजी होइन जाने
सबैजना जाने प्रोग्राम छ।
सबैले इस्कोनको भक्त हाम्रो सुहाना मात्र हुनुहुन्छ कि तिनैजना हुनुहुन्छ, कस्तो छ?
प्लानिङ सबैजना छ।
सबैजना।
हजुर,
अब त्यो लाइफ फ्यामिली टुरको लागि छुट्टै प्लान हुन्छ। बिचमा फिल्महरूको चाहिँ के हुँदैछ अलिकति अपडेट, कसरी बढ्दैछ?
सुटिङ चाँडो नै जाँदैछ होइन अब फ्लोरमा। सो अबको 1-1.5 महिनामा सुटिङ स्टार्ट हुन्छ, अनि त्यसपछि केही महिनापछि मेबी अब 3-4 महिना त लागिहाल्छ होइन सबै प्रोडक्सन यताउता गर्न, 6 महिना नै लाग्ला। त्यसपछि अनि अब भदौ असोजतिर होला।
अनमोलको एग्रिमेन्ट पछि के एक्सक्लुजिभ अझ आउँदैछ भनेको सुनिहाल्यो, त्यो एक्सक्लुजिभ के हो खास चाहिँ, के हुन सक्ला,
अहिले चाहिँ अब भनिहाल्नुभन्दा पनि एकैचोटि हामी अनाउन्समेन्ट गर्नेछौँ होइन। सो
जस्तै एउटा कुनै नयाँ चिज चाहिँ आउँछ।
कस्तो खालको चिज हुन्छ त्यो चाहिँ मेन चाहिँ त्यो नै अलिकति वेटको कुरा भइरहेको छ कि।
हजुर, अनि फेरि सँगै सबैजना चाहिँ साथमै सबैजनासँग चाहिँ अनाउन्समेन्ट गर्ने टार्गेट छ।
यो पटक स्क्रिप्टमा कसको स्क्रिप्टमा काम हुन्छ फेरि पहिलाको जस्तै टिम वाइज?
पहिला जस्तै लभ स्टोरी रमाइलो है त। हस्, अब अन्त्यमा सबैजनालाई मेरो हजुरको आउँदैछ, लभ you all.
अन्तिममा के भन्नु?
यहाँसम्म आइदिनु भयो तपाईँहरू सबैजनालाई thank you so much, thank you.
सँगै गाउँ न, सँगै सँगै सबैजना सँगै। हजुरबाट सुरु पहिला। बाहेक बिताएका पलहरू मेरो उमेरमा जोड्दिन।
Hare Krishna.
Hare Krishna Hare Krishna.
ल जाउँ।
पढेर पढेर पढेर
त्यो गाडीमा बस्नु पर्यो।
अर्को गाडीमा जाने
एउटा यो पटकले साइलको लागि गिफ्ट ल्याइदिनु भएको
होइन, यो पल त सबै सुटिङको लुगा बोकेर
गिफ्ट हो कि साइलले पैसा पठायो? पहिला गिफ्ट जस्तै गिफ्टै हो।
म त पुरा शाकाहारी।
मासु मात्र लसुन प्याज। म पनि 13 वर्ष
अब जाउँ अब
3 वर्ष, 13
13 वर्ष।
thank you. अब
वर्ष अहिले।
होइन अवार्ड
अच्छा, हस्, thank you. Hare Krishna, Hare Krishna.
Thank you Suhana, best of luck.
बेलुका भेट्छ हजुर।
बाई बाई है त।
हस् हस्।